छुट्टै विषयको चलचित्र हेर्न पाइयो होइन। धेरैलाई अब त्यहाँ अघि लेखेको पनि थिएँ डिस्क्रिप्सनमा 60देखि 70%लाई यस्तो खालको छ होइन, इटिङको समस्या छ भनेपछि त अब यो त वास्तवमा भने त यो त सबैलाई प्रचार गर्ने कुरा भयो नि त, किनभने यो कारणले गर्दा घर बिग्रिन्छ। यहाँ पो अविवाहित देखाइयो त, विवाहित पुरुषहरूको पनि यस्तो समस्या हुनसक्छ श्रीमतीसँग होइन। त्यस कारणले गर्दा
अब त्यो समस्याको लागि यहाँ डाक्टर साहब हुनुहुन्छ नि होइन?
ऊ त एउटा चरित्र हो, तर वास्तवमा भने नि उठाउनु पर्ने विषयवस्तु नै थियो क्या। ओ my God, के हो मैले राम्रै बोलेँ क्या, फुल पनि आउनु थाल्यो नि त।
फुलको बर्सात,
फुल त यता दिनुपर्छ नि त डक्टरनीलाई, डाक्टर साहबलाई। ठिक छ ठिक छ, thank you thanks. अनि उठाउनु पर्ने विषयवस्तु र यस्तो खालको विषयवस्तु च्यालेन्ज पनि छ क्या। दिपेन्द्रजीलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ। दिपेन्द्रजीले जहिले पनि नयाँ इस्युमा काम गर्नुहुन्छ, यो त बिल्कुलै नयाँ इस्यु होइन।
अब आज चाहिँ अब दया राईलाई डिफ्रेन्ट लुक्समा डिफ्रेन्ट क्यारेक्टरमा हेरिरहेको मान्छे होइन, यो क्यारेक्टर चाहिँ कस्तो लाग्छ?
भर्सटाइल एक्टर हो उहाँ होइन, उहाँले प्रायः सबै किसिमको क्यारेक्टर निभाउन सक्नुहुन्छ। यसमा अझै राम्रो देखिएको छ दयाजीलाई। अनि आँचललाई यस्तो राम्रो दिएको प्रीति देखिएको छ, my God देखाएको छ ल आँचल।
भनेपछि दुखी आत्माले सुखी बनायो।
जुन किसिमको विषय उठान गरिरहेको थियो दुखी आत्मा भनेर, आखिर अन्ततः त सुखी आत्मा भयो नि त। त्यो ठाउँमा पुग्नुपर्छ भन्ने सन्देश होइन, त्यो ठाउँमा पुग्यो भने चाहिँ निवारण हुन्छ भन्ने सन्देश हो। मान्छे सङ्कुचित भएर बस्छन् होइन।